शुभ प्रभात। आज मिति 2082 साल अछार महिनाको 2 गते सोमबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पर्सामा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता, 5 करोड बिगो माग दावी। जीवी राई र रवि लामिछानेले मेरो घर धितो राख्न खोजेपछि 3 महिनामै कम्पनी छाडेको छविलाल जोशीको बयान। राप्रपा नेपालको निर्णय, आन्दोलन सशक्त ढङ्गले अगाडि बढाइने, भ्रष्टाचारका काण्डको उच्चस्तरीय छानबिन माग। राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजीका बीच सभा 3 घण्टा चल्यो सांसदको बैठक। राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामा खोज्यो, काङ्ग्रेसले रवि लामिछानेको नैतिकता सोध्यो। जनता बेचिँदा सदनको मौनता लज्जास्पद भएको सविता गौतमको भनाई। 7 प्रदेशको बजेट 2.75 खर्ब बढी, कुनले कति पाए त यसबारे पनि विशेष रिपोर्ट। हटी सभामुख बेलमा खैला बैला, रोस्टममा छलफल। पेट्रोलियम पदार्थको मूल्य बढ्यो, कति पुग्यो पेट्रोल र डिजेलको भाव, यसबारे पनि महत्त्वपूर्ण जानकारी। इजरायल र इरानमा रहेका सबै नेपाली सुरक्षित रहेको परराष्ट्र मन्त्रालयको भनाई। प्रचण्ड किन बने छेपारोको ट्रोल, प्रचण्डलाई किन भन्दैछन् त सबैले छेपारो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सिटिङमा पक्राउ परेका नेवी सङ्घ नेता 2 दिनमै सुटुकै रिहाई, 2 जना विरुद्ध भएन जाहेरी दर्ता। बङ्गलादेशमा विद्युत व्यापारबाट 5 महिनामा 1 अर्ब 25 करोड आम्दानी हुने ऊर्जा मन्त्री दीपक खड्काको भनाई। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अनि रवि लामिछानेको पक्षमा भिडियो बनाउने टिकटकर रमा बस्नेत परिन् पक्राउ। शेरबहादुर देउवाले भने अबको बाटो संकल्प र कार्यान्वयनको हो, कुराभन्दा काममा ध्यान दियौँ। सरकारले सिङ्गो काठमाडौँलाई निषेधित क्षेत्र घोषणा गरेर संविधान प्रदत्त अधिकारको उपहास गरेको कमल थापाको भनाई। इजरायलमा नेपाली सुरक्षित छन्, 99% उद्धार गर्नु पर्दैन भनेका छन्। इजरायलमा पहिले भन्दा आक्रमण तेज छ, तर स्वदेश फर्किन चाहँदैनौ भने भन्दै कसकसले के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको सांसद ज्ञानेन्द्र शाहीको आरोप। नेकपा माओवादी केन्द्रका महासचिव जनार्दन शर्माले लगाए ज्ञानेन्द्र शाहीलाई स्ट्यान्डको आरोप लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति एवं पूर्व उपप्रधानमन्त्री गृहमन्त्री रवि लामिछाने विरुद्ध सहकारीको रकम अपचलन गरेको आरोपमा पर्सामा पनि मुद्दा दर्ता भएको छ। रूपन्देहीको सुप्रिम सहकारी ठगी प्रकरणमा पूर्वपक्षका लागि उनी अहिले भैरवार कारागारमा थुनामा छन्। सानो पाइला सहकारीमा बचतकर्ताले राखेको रकम अपचलन गरेको अभियोगमा 5,74,30,333 रुपियाँ बिगो मागदावी सहित उनी विरुद्ध मुद्दा दर्ता भएको हो। रवि लामिछाने सहित 29 जनालाई प्रतिवादी बनाइएको मुद्दामा सानो पाइलाको 1 अर्ब 32 करोड 46 लाख 12 हजार रुपियाँ अपचलन भएको दावी गरिएको छ। पूर्व सञ्चालक तथा संरक्षक जीवी राई रहेको सानो पाइला सहकारीका करिब 800 बचतकर्ता रहेका छन्। प्रहरीले गत वैशाख 14 गते नै अनुसन्धान सकेर जिल्ला सरकारी वकिल कार्यालय पर्सामा अनुसन्धान प्रतिवेदन बुझाए पनि मुद्दा दर्ता गर्न भने समय लागेको हो। अनुसन्धानका क्रममा राई सञ्चालक रहेको नेचर हब इन्टरनेसनललाई 1 करोड 37 लाख, नेचर नेस्ट प्रालीलाई 1 करोड 85 लाख र स्प्रिङ वुड रियल इस्टेटलाई 1 करोड 1 लाख कर्जा प्रवाह गरेको पाइएको छ। अन्तत दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पर्सामा पनि मुद्दा दर्ता भएको छ। उनीसँग 5 करोड बिगो माग दावी गरिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने जीवी राई र रवि लामिछानेले मेरो घर धितो राख्न खोजेपछि 3 महिनामै कम्पनी छाडेको छविलाल जोशीले बयान दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सहित 29 जना विरुद्ध पर्सा जिल्ला अदालतमा आइतबार वीरगञ्ज स्थित सानो पाइला बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलनको आरोपमा मुद्दा दर्ता भएसँगै उनले यस्तो बताएका हुन्, जसमा पूर्व डीएसपी छविलाल जोशीले पनि प्रतिवादी बनाइएको छ। जोशीले प्रहरी सामु बयानका क्रममा गीतेन्द्र बाबु जीबी राई र रवि लामिछानेलाई पेलेका छन्। उनले कम्पनी तथा सानोपाइला बचत तथा ऋण सहकारी संस्था लिमिटेड बीच कुनै सम्बन्ध सरोकार रहेको आफूलाई जानकारी नभएको बताएका छन्। 2077 भदौ 14 गते कम्पनी रजिस्टर कार्यालयबाट गोर्खा मिडिया प्रणाली दर्ता गरी सञ्चालनमा ल्याउन रवि लामिछानेसँग सहकार्य गरेको र आर्थिक कारोबारको जिम्मेवारी जीबी राईको रहेको उनले बताएका छन्। सेयर वृद्धि गरी बैङ्कबाट कर्जा लिन रवि लामिछाने र जीबी राईले आफूलाई धेरै कुराबाट बाइपास गरी आफ्नो घर समेत धितो राख्न थालेपछि 3 महिनामै कम्पनीबाट आफू अलग भएको उनले दावी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको नाराबाजीकै बीच सभा 3 घण्टा सांसद बैठक चलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको नाराबाजीका बीच सभा 3 घण्टा प्रतिनिधि सभाको बैठक चलेको हो। आइतबार रासपाका सांसदहरूले प्रतिनिधि सभाको बैठक अवधिभर नाराबाजी गरिरहे। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसदहरूले बहिष्कार गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको बेल घेराउ र नाराबाजी तथा राप्रपाको बहिष्कारका बीच आइतबार 3 घण्टा 17 मिनेट प्रतिनिधि सभाको बैठक चल्यो। प्रतिपक्षी दलहरूको विरोध र अवरोधका बीच चलेको सभामा उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले बजेटमाथि सामान्य छलफल प्रारम्भ गराए। आइतबार नै प्रतिनिधि सभा संघीय निजामती सेवा विधेयकको प्रतिवेदन पेश भएको छ। अर्को बैठक आज बिहान 11 बजेका लागि राखिएको छ। दर्शक महानुभावहरू, हट्टी सभामुखको बेलमा खैला बैला चल्दा रोस्टममा भने छलफल चलाएपछि उनको आलोचना बढेको हो। 18 दिनपछि बल्ल तल्ल कार्यसूचीमा प्रवेश गरेको आइतबारको प्रतिनिधि सभाको बैठकमा पनि खैला बैला नै जारी रहेको हो। 3 घण्टा 17 मिनेट चलेको प्रतिनिधि सभामा पुरै अवधि बेलमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसदले नारा लगाइरहेका थिए। गृहमन्त्री राजीनामा दे, भिजिट भिसा प्रकरणमा छानबिन गर, समिति गठन गर, मानव तस्करीलाई कारवाही गर र जबरजस्ती सांसद चलाउन पाइँदैन उनीहरूले भनेका थिए। बेलमा रासपा सांसदको नाराबाजी जारी रह्यो। रोस्टममा बजेट छलफल चलिरहेको थियो। आकस्मिक समयमा 8 जना सांसदले बोले। त्यसपछि सभामुखले सांसदको कार्यसूची अगाडि बढाएका थिए। प्रतिनिधि सभाका सचिव हर्कुराज राईले राष्ट्रिय सभाबाट पारित भएर गएको पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक प्रतिनिधि सभामा टेबल गरेका थिए। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले संघीय निजामती सेवा विधेयकको प्रतिवेदन पेश गरेका थिए। उपप्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेलले प्रतिनिधि सभामा वक्तव्यसहित आर्थिक वर्ष 2082-83 को राजस्व र व्ययको वार्षिक अनुमान बजेटमाथि सामान्य छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव पनि राखेका थिए। बेलमा नारा लागिरहँदा रोस्टममा बजेट छलफल अगाडि बढेको नेकपा एकीकृत समाजवादी पार्टीका वरिष्ठ उपाध्यक्ष समेत रहेका सांसद राजेन्द्र पाण्डेलाई मन परेन। सभामुखज्यू, रोस्टममा अर्थमन्त्रीज्यू महत्त्वपूर्ण कुरा राख्नु भएको छ, राखिराख्नु भएको छ, तर प्रतिपक्षमा रहेका मध्ये एउटा दल नाराबाजीमा छ। यो नाराबाजीले मन्त्रीले भनेका कुरा हामी सुनिरहेका छैनौँ, पाण्डेले सभामुख समक्ष भने। बैठक स्थगित गरेर सहमति खोज्न सुझाए। कसरी सभा चलाउने हो? सभा चलाउने अहिलेको यो तरिका भएमा भएन, सभामुख महोदय, सांसद पाण्डेले सुझाव दिए। अहिले बैठक स्थगित गरेर सहमति गरेर र एउटा टुङ्गोमा पुगेर मात्रै अगाडि बढाउनुहोस्, उनले सुझाव दिए। तर पाण्डेको सुझाव सुनिएन। सभामुखले सभालाई कार्यसूचीमा अगाडि बढाए। त्यो दृश्य दर्शक महानुभावहरू हेर्न लायक रहेको थियो। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राप्रपा नेपालको कार्य सम्पादन समितिको बैठकले हालै सम्पन्न भएको जनआन्दोलनलाई उत्साहजनक सहभागिता भएको उल्लेख गर्दै आन्दोलनलाई थप सशक्त र व्यवस्थित ढङ्गबाट निरन्तरता दिने निर्णय गरेको छ। पार्टीले आन्दोलनमा सहभागी कार्यकर्ता, सर्वसाधारण र सञ्चारकर्मीहरूलाई धन्यवाद दिँदै सरकारको दमनकारी शैलीको कडा भर्सना समेत गरेको छ। बैठकले जेठ 15 गतेदेखि सुरु भएको भ्रष्ट व्यवस्था, हिन्दू राष्ट्र, राष्ट्रसत्ताको पुनर्स्थापन, संघीयता खारेजी र सुशासन सहितको समृद्धि अभियानप्रति जनसमर्थन उल्लेखनीय रहेको भन्दै आन्दोलनलाई देशव्यापी बनाउने रणनीति तय गरेको छ। पार्टीले अवलम्बन गर्ने प्रमुख कार्यक्रमहरूमा काठमाडौँ उपत्यका पालिकाहरूमा विरोध प्रदर्शन, घर दैलो तथा सचेतनामूलक कार्यक्रमहरू, उपत्यका बाहिर जनप्रदर्शन तथा जागरण, संयुक्त जनआन्दोलन समितिको संरचनालाई स्थानीय तहसम्म विस्तार गर्ने प्रतिबद्धता तथा जुझारु युवा शक्तिको परिचालन गर्ने लगायत राखेको बताइएको छ। पार्टीले संयुक्त जनआन्दोलन समितिका सबै घटकहरूसँग सहकार्य गर्दै अग्रणी भूमिका निर्वाह गर्दै राजसंस्था फर्क्याउने समेत बताएको छ। बैठकले भिजिट भिसाका नाममा भइरहेको मानव तस्करी र यसमा सरकारी संयन्त्रको संलग्नताप्रति गम्भीर चिन्ता व्यक्त गरेको छ। यसले नेपालको अन्तर्राष्ट्रिय छविमा दाग लागेको भन्दै राप्रपा नेपालले उच्च तहका नेता तथा कर्मचारीहरू समेत संलग्न रहेको आरोपको निष्पक्ष छानबिनका लागि उच्चस्तरीय न्यायिक आयोग गठन गर्न सरकारसँग माग गरेको छ। दर्शक महानुभावहरू, यसैबीच यता आगामी आर्थिक वर्षका लागि सातवटा प्रदेश सरकारले 2 खर्ब 87 अर्ब 26 करोड रुपियाँको कुल बजेट ल्याएका छन्। प्रदेशहरूमा विवादका बीच बागमती र कर्णाली प्रदेशले आइतबार अबेर राति प्रदेश सभामा बजेट प्रस्तुत गरेका हुन्। सङ्घ सरकारले नेपालको संविधान 2072 अनुसार जेठ 15मा अनिवार्य बजेट ल्याउनु पर्ने र प्रदेश सरकारले अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन 2074 अनुसार असार 1 गते आगामी आर्थिक वर्षको राजस्व र व्ययको अनुमान बजेट प्रस्तुत गर्ने व्यवस्था छ। लगातार बजेट घटाएर ल्याएका प्रदेशले आगामी आर्थिक वर्षको लागि केही बढाएका छन्। चालु आर्थिक वर्षमा 7 प्रदेश सरकारले कुल बजेट 2 खर्ब 78 अर्ब 76 करोड रुपियाँको बजेट प्रदेश सभामा प्रस्तुत गरेका थिए। चालु आर्थिक वर्षको तुलनामा लुम्बिनी र गण्डकी प्रदेशले मात्रै बजेट घटाएका छन्। आर्थिक वर्ष 2080-81मा 7 प्रदेशको कुल बजेट 2 खर्ब 80 अर्ब 32 करोड रुपियाँ छुट्याइएको थियो, तर कुल विनियोजनको यथार्थ खर्च 1 खर्ब 84 अर्ब रुपियाँ अर्थात् कुल विनियोजनको 65.68% मात्रै खर्च भएको बताइएको थियो। दर्शक महानुभावहरू, कोशी प्रदेशले 35 अर्ब 87 करोड रुपियाँ बजेट छुट्याएको जानकारी प्राप्त भएको छ। मधेस प्रदेशले 46 अर्ब 58 करोड रुपियाँ बजेट छुट्याएको बताइएको छ भने बागमती प्रदेशमा झन्डै 3 अर्बले बजेट छुट्टिएको छ। गण्डकी प्रदेशले 31 अर्ब 97 करोड घटाएर ल्याएको छ बजेट भने। यसैबीच दर्शक महानुभावहरू, कर्णाली प्रदेशको झन्डै 33 अर्ब रहेको छ भने बजेट। यसैबीच सुदूरपश्चिम प्रदेशले बजेट बढाएको छ। 2082-83 को नीति तथा कार्यक्रम कार्यान्वयन गर्न 33 अर्ब 47 करोड 60 लाखको बजेट ल्याएको छ। दर्शक महानुभावहरू, थोरै घटाएर लुम्बिनी प्रदेशले 38 अर्ब 91 करोडको बजेट लुम्बिनी प्रदेशले ल्याएको बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पेट्रोलियम पदार्थको मूल्य बढेको छ। पेट्रोलियम पदार्थको मूल्य बढेसँगै नेपाल आयल निगमका अनुसार पेट्रोलमा 1 रुपियाँ मूल्य वृद्धि भएको छ भने त्यस्तै डिजेल र मट्टीतेलमा 2 रुपियाँले मूल्य वृद्धि भएको छ। अब पेट्रोलको मूल्य पहिलो वर्गका क्षेत्रमा प्रति लिटर रु 157.50, दोस्रो वर्गमा रु 159 र तेस्रो वर्गमा रु 160 पुगेको छ। निगमले बढेको मूल्य आज रातिबाट लागू भएको जानकारी दिएको छ। दर्शक महानुभावहरू, यति बेला पुष्पकमल दाहाल प्रचण्ड छेपाराको ट्रोलको शिकार बनेका छन्। अचेल सामाजिक सञ्जालमा नेताहरूलाई उड्याउने, बेइज्जत गर्ने र ट्रोल बनाउने सिलसिला बढेको छ। यसमा एआईको समेत प्रयोग हुन थालेपछि नेताहरू थप ट्रोलको शिकार बन्न पुगेका छन्। जेठ 30 गते शुक्रबार सामाजिक सञ्जालमा नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई छेपारोको संज्ञा दिने क्रम ह्वात्तै बढेको छ। प्रचण्डको टाउकोलाई छेपारोसँग जोडेर उनीमाथि बेइज्जतीको सिलसिला चलिरहेको छ। आखिर प्रचण्ड किन बने त छेपारोको ट्रोल? यसमा माओवादी केन्द्रको विरोधी शक्तिहरूको हात त छ नै। यसका अतिरिक्त भिजिट भिसा प्रकरणमा माओवादीले सत्तापक्षसँग उधारो सम्झौता गरेपछि प्रचण्डमाथि आलोचनाको वर्षा भएको हो। प्रचण्डलाई छेपारोको संज्ञा दिनेहरूमा रासपाको समर्थकहरूको पनि उल्लेख्य सहभागी रहेको छ। दर्शक महानुभावहरू, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन विभागको भिजिट भिसा प्रकरण बाहिरिएपछि सुरुमा प्रमुख प्रतिपक्षी दल माओवादीले सांसदमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्यो। यसले रासपा लगायतका विपक्षी दलहरूसँग बैठक पनि डाकियो। माओवादी सहितका विपक्षी दलले गृहमन्त्रीको राजीनामा माग गर्दै सांसद अवरुद्ध गरे। लगत्तै माओवादी पार्टी गृहमन्त्रीको राजीनामा माग्ने अडानबाट पछि हट्यो र आफूले छानबिन समिति मात्रै बनाउन माग गरेको भन्दै आफ्नै पूर्व अडानबाट माओवादी पन्स्यो।
यसबीच माओवादी अध्यक्ष प्रचण्डले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग पनि भेट गरे। आफूहरूले गृहमन्त्रीको राजीनामा नमाग्ने तर भिजिट भिसा प्रकरणबारे छानबिन समिति बनाउनु पर्ने प्रचण्डले देउबासँग माग गरे। देउबाले छानबिन समिति बनाउने प्रचण्डलाई बताए। यसका लागि देउबाले अख्तियारलाई देखाउँदै संवैधानिक निकायले छानबिन गरिरहेको विषयमा अर्को समिति बनाउन नमिल्ने संविधान कानुन पढाएर प्रचण्डलाई रित्तो हात फर्काइदिए। अर्थात् प्रचण्ड यति बेला छेपारोको टुरोल बनेका छन्। दर्शकवृन्द, यसैबीच यता सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको सांसद ज्ञानेन्द्र शाहीले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सांसद र सभामुख बिचौलियाको पक्षमा उभिएको आरोप लगाएका छन्। आइतबार सांसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा विपक्षी दलको विरोध हुँदाहुँदै पनि जबरजस्त सदन चलाएर सदन र सभामुख बिचौलियाको पक्षमा उभिएकोले आफूहरूले सदन बहिष्कार गरेको बताएका छन्। सांसदले उठाएका आवाजलाई सम्बोधन नगर्ने, सांसदमा बस्नुको कुनै औचित्य नहुने उनको भनाइ छ। उनले सांसदको नियमावलीको विरुद्धमा सभामुख चले सांसदको कुनै महत्व नरहने पनि धारणा व्यक्त गरेका छन्। ज्ञानेन्द्र शाहीले भिजिट भिसा प्रकरणमा माओवादी अध्यक्ष प्रचण्डले छेपारो प्रवृत्ति काम देखाएको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दर्शकबिन, यसैबीच यता इजरायलमा पहिलेभन्दा आक्रमण तेज छ, तर स्वदेश फर्किन नचाहने नेपालीहरूले बताएका छन्। करिब 2 दशकदेखि इजरायलमा बसोबास गर्दै आएका कृष्ण भण्डारीले यति शक्तिशाली आक्रमण यसअघि कहिले अनुभव नगरेको बताएका छन्। पहिलेदेखि मिसाइल आक्रमण हुने गर्दथ्यो, तर यहाँको आधुनिक आइरन डोम प्रणालीले अधिकांश आक्रमणहरू आकाशमै निस्तेज पार्दथ्यो। भण्डारीले भने, तर अहिले एकैचोटि 400 देखि 500 मिसाइल आक्रमण हुँदा केही जमिनमा खसेर क्षति भएको छ। गैर आवासीय नेपाली संघ इजरायलका अध्यक्ष समेत रहेका भण्डारीका अनुसार शुक्रबार रातिबाट इजरायलको आकाशमा तनाव देखिन थालेको हो। मिसाइल आक्रमणका कारण राजधानी तेल अभिव आसपासको आकाश रातभर चम्किएको र साइरन बजिरहेको उनीहरूले बताएका छन्। मिसाइलले आकाश पुरै ढाकिएको देखिन्छ। यसैबीच केही बेर अघि नै साइरनबाट सङ्केत आए पनि यसपटक पहिलेभन्दा फरक महसुस भइरहेको छ। भण्डारीले भने, हालसम्म कम्तीमा 13 जना मारिएका छन्, 100 भन्दा बढी घाइते भएका छन्। इजरायलले इरानमाथि शुक्रबार हवाई हमला गरेको थियो, जसमा इरानका शीर्ष सैन्य कमान्डर र आणविक वैज्ञानिकहरू मारिएका थिए। त्यस क्रममा इरानका सैन्य अड्डा, आणविक केन्द्रहरू र आवासीय क्षेत्रहरूमा आक्रमण भएको बीबीसीले जानकारी गराएको छ। तर अब नेपाल फर्किन नचाहेको उनले अब त अहिले नफर्किने उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अनि रवि लामिछानेको पक्षमा भिडियो बनाउने टिकटकर रमा बस्नेत पक्राउ परेकी छन्। सामाजिक सञ्जाल टिकटक प्रयोग गरी प्रतिष्ठित व्यक्ति तथा संस्थाको चरित्र हत्या गरेको आरोपमा प्रहरीले एक महिलालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले खोटाङ घर भई हाल भक्तपुर बस्दै आएकी 31 वर्षीय रमा बस्नेतलाई आइतबार पक्राउ गरिएको हो। ब्युरोका अनुसार आरोपित बस्नेतले टिकटकमा नियमित र नियोजित रूपमा जातीय तथा साम्प्रदायिक भावना भड्काउने सामग्री पोस्ट गर्दै आएकी थिइन्। उनले विभिन्न प्रतिष्ठित व्यक्ति र संस्थालाई लक्षित गरी तथ्यहीन र आधारहीन विषय उठान गरेर समाजमा नकारात्मक धारणा फैलाउने र चरित्र हत्या गर्ने गरेको ब्युरोको आरोप छ। सामाजिक सञ्जालमा भ्रामक र दुष्वेतपूर्ण सामग्री बाहेक बारे उजुरी परेपछि ब्युरोले प्राविधिक विश्लेषण अनुसन्धान अगाडि बढाएको थियो। अनुसन्धानका क्रममा बस्नेतको संलग्नता खुलेपछि ब्युरोबाट खटिएको प्रहरी टोलीले उनलाई भक्तपुरबाट नियन्त्रणमा लिएको बताइएको छ। पक्राउ परेकी बस्नेत विरुद्ध विद्युत इलेक्ट्रिक कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा हिरासतमा राखी अनुसन्धान थालिएको ब्युरोले जनाएको छ। रमा बस्नेतको टिकटकमा प्रधानमन्त्री केपी शर्मा ओली, काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोल विरुद्ध तथा राजसभाका सभापति रवि लामिछानेको र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको पक्षमा बनाएका भिडियोहरू देख्न सकिन्छ। दर्शकवृन्द, यसैबीच यता बङ्गलादेशमा विद्युत व्यापारबाट 5 महिनामा 1 अर्ब 25 करोड आम्दानी हुने ऊर्जा मन्त्री दीपक खड्काले बताएका छन्। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बङ्गलादेशसँगको विद्युत व्यापारबाट 5 महिनामा रु 1 अर्ब 25 करोड बराबर आम्दानी हुने बताएका छन्। यस वर्ष नेपालबाट बङ्गलादेश विद्युत निर्यात सुरु भएको अवसरमा हिजो ऊर्जा मन्त्रालयमा भएको पत्रकार सम्मेलनमा मन्त्री दीपक खड्काले नेपालबाट बङ्गलादेश दैनिक 40 मेगावाट विद्युत निर्यात गरेर मासिक 25 करोड बराबर र 5 महिनामा रु 1 अर्ब 25 करोड बराबर आम्दानी हुने बताएका हुन्। नेपाल विद्युत प्राधिकरणले गए राति 12 बजेदेखि भारतीय प्रसारण लाइन हुँदै 40 मेगावाट विद्युत बङ्गलादेश विद्युत निर्यात गरेको थियो। यसैबीच गत वर्ष कार्तिक 30 नोभेम्बर 15मा 15मा पहिलो पटक 11 घण्टा 30 मिनटका लागि भारतीय प्रसारण लाइन हुँदै बङ्गलादेश विद्युत निर्यात गरेको प्राधिकरणले यस वर्ष गैराती 12 बजेदेखि पुनः 40 मेगावाट विद्युत निर्यात सुरु गरेको हो। गत वर्षको असोज 17 गते नेपाल विद्युत प्राधिकरण बङ्गलादेश पावर डेभलपमेन्ट बोर्ड र एनटिपिसी विद्युत व्यापार निगम लिमिटेड भारत बीच विद्युत बिक्री सम्झौता हस्ताक्षर भएसँगै अघिल्लो सिजनको अन्तिम दिन अर्थात् कार्तिक 30 गते दिउँसो 12 बजेदेखि राति 12 बजेसम्म विद्युत निर्यात भएको थियो। दर्शकवृन्द, यसैबीच यता सेटिङमा पक्राउ परेका नेविसंघका नेता दुई दिनमै सुटुक्कै रिहाई भएको खुलासा भएको छ। दुईजना विरुद्ध जाहेरी दर्ता नभएको बुझिएको छ। मदन राज उपाध्याय गृहमन्त्री रमेश लेखक निकट मानिन्छन्। भुवन ओझा भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा निकट मानिन्छन्। सभापति र गृहमन्त्री निकट रहेकै कारण तोडफोडको जाहेरी आउँदा समेत प्रहरीले दर्ता नगरेको जानकारी प्राप्त भएको छ। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयमा तोडफोड गरेको आरोपमा पक्राउ परेका नेपाली विद्यार्थी सङ्घ नेवी सङ्घका दुई नेतालाई सुटुक्क छाडिएको खुलासा भएको छ। 21 जेठमै प्रहरी विरुद्ध किर्तिपुरमा त्रिवीमा तोडफोड गर्ने विरुद्ध उजुरी परेको थियो, तर उनीहरूलाई प्रहरीले लामो समयसम्म नपक्रिएको पनि बताइएको छ। दर्शकबिन, यसैबीच यता आउनुहोस्, अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशको बजेटमा चिया सम्मेलनका लागि 2 करोड विनियोजन गरिएको छ। कोशी प्रदेशले आगामी आर्थिक वर्ष 2082-83 को बजेटमा चिया सम्मेलनका लागि 2 करोड रुपियाँ विनियोजन गरेको छ। कोशीका देशका आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले बजेट प्रस्तुत गर्दै अन्तर्राष्ट्रिय चिया सम्मेलन गरिने र यसका लागि बजेट छुट्याइएको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यो अचम्मको दृश्य देखिएको भनेर सामाजिक सञ्जालमा आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सामान्य अङ्कले बढेको सेयर बजार 1 अर्ब कारोबार घटेको छ। आइतबार सेयर बजार 0.47 अङ्कले बढेको छ। यो वृद्धिपछि नेप्से परिसूचक 2655 अङ्कमा कायम भएको छ। आज 308 कम्पनीको 2,53,93,762 किता सेयर 95,374 पटक खरिद बिक्री भएका छन्। बजारमा 11 अर्ब 44 करोड 32 लाख 72,636.94 को कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम 1 अर्ब 7 करोड रुपियाँ कमी आएको हो। आजको कारोबारमा विकास बैंक समूह 0.48, जलविद्युत 0.96, उत्पादन तथा प्रशोधन 1.47, निर्जीवन बिमा 0.07 र व्यापार समूह 1.08% बढेका छन् भने अरू सबै समूहको उपसूचक घटेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सहरी विकासको झन्डै 1 अर्ब बजेट नेपाली काङ्ग्रेस नेकपा एमालेका नेताहरूको नाममा जाने पक्का पक्की भएपछि यति बेला सहरी विकास मन्त्रीको चर्को आलोचना भएको छ। नेकपा एमाले काङ्ग्रेस गठबन्धन सरकारले राज्य ढुकुटीको पैसा पार्टीका भातृ संस्थाका भवन बनाउन समेत विनियोजन गरेर हाकाहाकी बजेटको चरम दुरुपयोग गरेको छ। ती पार्टीका नेताका नाममा सहरी विकास मन्त्रालय अन्तर्गत दर्जनौं परियोजना खडा गरी 95 करोड 77 लाख विनियोजन गरेको खुलासा भएको छ। सहरी विकास मन्त्री प्रकाशमान सिंहले सबैभन्दा धेरै बजेट आफ्ना दिवंगत आमा बुबा गणेशमान सिंह र मंगला देवीको नाममा परियोजनामा पारेका छन्। यसैबीच काङ्ग्रेसका संस्थापक गणेशमानको नाममा 37 संस्था तथा परियोजनाका लागि मात्रै 56 करोड 85 लाख र मंगला देवीको नाममा 12 परियोजनालाई 12 करोड 76 लाख गरी 69 करोड 62 लाख छुट्याइएको छ। गणेशका मानको नाममा विनियोजित बजेट काङ्ग्रेसको भातृ संगठन तरुण दलको भवन निर्माणमा समेत खर्च गरेर राज्य ढुकुटीको दुरुपयोग गर्न लागि छ। दर्शक महानुभावहरू, त्यस्तै नेकपा एमालेका नेता दिवंगत मदन भण्डारीका नाममा 4 परियोजनामा 12 करोड छुट्याइएको छ। काङ्ग्रेसका नेता एवं पूर्व प्रधानमन्त्री दिवंगत बीपी कोइरालाको नाममा 3 करोड 55 लाख परियोजना छुट्याइएको छ। दर्शक महानुभावहरू, सहरी विकासको झन्डै 1 अर्ब बजेट काङ्ग्रेस र एमालेका नेताहरूकै नाममा छुट्याइएको छ। यो निकै देशको घिनलाग्दो तरिका हो र देखिएको दृश्य हो भनेर नेपाली जनताहरूले दर्शक महानुभावहरू चर्को आलोचना गरेका छन्। अब नेपाली जनताहरूले पनि हातमा दही जमाएर नबस्ने भन्दै दर्शक महानुभावहरू चर्को आलोचना सुरु भएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक पनि यता भैरहवामा रवि लामिछानेलाई तलमाथि भए गृहमन्त्रीले जिम्मेवारी लिनुपर्ने आवाज उठेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्न जिल्ला अदालतले आदेश दिएको झण्डै 2 साता भइसकेको छ। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न जेठ तेस्रो साता नै आदेश दिएको थियो। अदालतपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागिएको थियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको आदेशसहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगतै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठायो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्ने फाइल रोकेर राखेको छ। खास गरी गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई सरुवा गर्ने निर्णय कार्यान्वयन हुनबाट रोकेर राखेको खुलासा भएको छ। अदालतको आदेश पनि अटेरी गरेर बस्ने गृह मन्त्रालयको रवैयाले धेरै प्रकारका शङ्का र उपशङ्का उब्जाएको छ। अदालतको आदेश प्रशासनको सिफारिससहित भैरवाबाट कारागार व्यवस्थापन विभागमा आइरहेको अवस्थामा पनि मन्त्रीले रोकेर राख्नु भनेको यो सरासर राजनीतिक प्रतिशोध हो र यसले भित्र अरू पनि षड्यन्त्रको गन्ध आइरहेको भनेर आलोचना भएको छ। दर्शक महानुभाव, यसबारे के भन्नुहुन्छ? सत्ता चलाउनेहरू जनविरोधी रहेछन् भन्ने कुरा भिजिट भिसा काण्डले प्रमाणित गरेको राष्ट्रिय स्वतन्त्र पार्टीका नेता समेत रहेका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। बिचौलियाको सिन्डिकेट जनप्रतिनिधि संस्थाभन्दा बलियो भएको विराज भक्त श्रेष्ठले पनि बताएका छन्। आजको दृश्यबारे दर्शक महानुभावहरू तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको चौतर्फी आलोचना भएपछि उनले सरकारसँग मिल्नुको कारणबारे खुलासा गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नो पार्टीले सरकार ढाल्ने उद्देश्यले नभई भ्रष्टाचार विरुद्ध सुशासनको मुद्दालाई स्थापित गर्न सांसद अवरुद्ध गरेको बताएका थिए। उनले माओवादी केन्द्रको मुख्य लडाईँ दलाल, पुँजीवादी र प्रतिगामी विरुद्ध रहेको बताउँदै सरकारमा जाने वा फाल्ने विषय प्राथमिकतामा नरहेको दावी गरेका छन्। झापाको दमकमा शनिबार आयोजित आदिवासी जनजाति मोर्चाहरूको संयुक्त सम्मेलनलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भने, हामी यथास्थितिवाद र प्रतिगमन विरुद्धको लडाईँमा छौँ। हामीले सांसद रोक्नुको उद्देश्य सरकारलाई एक महिनाभित्र छानबिन समिति बनाउन बाध्य पार्नु थियो। त्यसमा हामी सफल भएका छौँ। वर्षौंदेखि रोकिएका नागरिकता, शिक्षा ऐन, निजामती सेवा सम्बन्धी विधेयकहरू पारित गर्न सांसद सुचारू हुन आवश्यक रहेको उल्लेख गर्दै उनले ती विधेयकहरू आफूहरू सरकारमा हुँदा नै अगाडि बढाइएको स्मरण गराएका छन्।